सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? असार महिनामा के कस्ता क्षेत्रहरूबाट उन्नति प्रगति हुँदैछ, के कस्तो क्षेत्रमा राम्रो हुँदैछ र के कस्ता क्षेत्रमा सतर्क रहनुपर्छ, अलिकति सावधानी अपनाउनु पर्छ। विशेष गरेर सिंह राशि हुने महानुभावहरूका कामहरू असारमा बन्लान् कि नबन्लान्, तपाईका आफ्ना इच्छा आकांक्षाहरू पुरा होलान् कि नहोलान्, तपाईले सोचे जस्तै असार महिना होला कि नहोला, ग्रहले के भनिराखेका छन्, स्वास्थ्य अवस्था कस्तो रहला, आम्दानी कस्तो रहला, कारोबार कस्तो रहला, व्यापारी वर्गका लागि, जागिरी जनका लागि कस्तो रहला, विदेश यात्रा गर्ने जनका लागि कस्तो रहला, विदेशको भूमिमा रहेका जनका लागि कस्तो रहला, विद्यार्थीका लागि कस्तो रहला, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा रहेका जोडीका लागि कस्तो रहला, असार महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ, समस्त रूपमा तपाईको लागि असार महिना कस्तो छ यो पुरा चर्चा परिचर्चा गर्नेछौँ। तपाईले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्न सक्नुहुनेछ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। यदि हजुरहरू मसँग पर्सनल्ली रूपमा, अत्यन्त प्राइभेट रूपमा चाहिँ चिना टिप्पण कुण्डली हेराउन बनाउन चाहनुहुन्छ, आफ्नो विषयमा ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने तपाईँहरू मसँग वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर अथवा फेसबुकमा एकलव्य आचार्य आइडीमा जोडिएर अथवा फोन गरेर काठमाडौँमा भेटेर तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। महत्त्वपूर्ण जानकारीसँगै सिंह राशिका लागि असार महिना कस्तो छ त यो विषयमा चर्चा गरौँ। सिंह राशि जसलाई यति बेला शनि ग्रहको साढे साती दशा अन्तर्गत अडैया दशा यति बेला चलिराखेको छ। सिंह राशि आफैमा एउटा मजबुत राशि हो, तर असार महिनामा ग्रहको स्थिति कस्तो छ भन्दाखेरि लग्नमा चन्द्रमा, मङ्गल र केतुको तीनवटा ग्रहको युति छ। राशि लग्नबाट सप्तम भावमा राहु ग्रह बसेको छ। एक किसिमको कालसर्प योग पनि बन्न जान्छ, जसले गर्दाखेरि अलिकति केही दोषहरू पनि सिर्जना गर्न सक्छ असार महिनामा। अष्टम भावमा शनि अडैया दशा भइहाल्यो, भाग्यस्थानमा शुक्र छ। 15 गतेबाट कर्मस्थानमा आएर राजयोग बनाउनेछ। 15 गतेबाट शुक्र ग्रहको राजयोग समेत यहाँनिर सिंह राशिका लागि रहेको छ। लग्नको मालिक ग्रह सूर्य ग्रह लाभस्थानमा जानेछ। बृहस्पति बुध रहेका छन्, यो अत्यन्तै राम्रो मानिन्छ। अब सबभन्दा पहिला राम्रा पक्षको विषयमा चर्चा गरौँ, किनकि मैले जहिले पनि राशिफल बताउँदा राम्रो, नराम्रो र नराम्रोलाई के गरेर राम्रो बनाउने तीनवटा कुराहरू गर्छु जहिले पनि। किनकि यो संसारमा कहिले पनि एउटा कुरा विचार गर्नुहोस्, कसैलाई पनि सबै राम्रो कहिल्यै पनि हुँदैन र सबै नराम्रो पनि कहिले पनि हुँदैन। त्यो भएको कारणले त राम्रो के छ त? सिंह राशि हुने महानुभावहरूका लागि सबभन्दा राम्रो पक्ष सूर्य ग्रह तपाईको लाभस्थानमा गएको छ, पकेट रित्तो हुन पाउने छैन। सङ्घर्ष गर्नुपर्छ त्यो अलग कुरा हो, तर तपाईले पैसा भने तपाईले कमाइराख्न सक्नुहुनेछ, आम्दानी भइरहनेछ, मन सन्तुष्ट हुनेछ, आम्दानीको बाटो तपाईका खोल्नेछन्। विभिन्न क्षेत्रहरूबाट मान सम्मान अवार्ड पुरस्कारहरू पनि प्राप्त गर्न सकिनेछ। तपाईले इच्छाएका कामहरू, तपाईले सोचेका, तपाईले आँटे ताकेका काममा सफलता मिल्छ। असार महिनामा तपाई प्रसन्न रहन सक्नुहुन्छ। समाजमा, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले सामाजिक उत्तरदायित्व वहन गर्दै आफूलाई एउटा विशेष ठाउँमा स्थापित गर्न सक्नेछन्। राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले राजनीतिक क्षेत्रमा त्यत्तिकै राम्रो लाभ लिन सक्नेछन्। एउटा जिम्मेवारीपूर्ण रूपमा अगाडि बढ्नुपर्ने स्थिति राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि रहन सक्छ। जागिरी जनहरूका लागि चाहे तपाईँ प्राइभेट होस्, चाहे तपाईँको त्यो गभर्मेन्ट होस्, जे भए पनि जागिरे जनहरूका लागि पनि जागिरमा सरुवा बढुवाका योगहरू तपाईँहरूका लागि बनेको छ। यो सूर्य ग्रहले तपाईँ आफ्नो हक अधिकारका लागि लड्ने समय हो। विद्यार्थी भाइ बहिनीहरूका लागि यो अत्यन्तै राम्रो सुखद समय रहनेछ। तपाईँले आँटे पार त आँट मैले पुर्याउँछु भने जस्तो समय यो रहेको छ। विद्यार्थी भाइ बहिनीहरूले अत्यन्त ठुलो सफलता हासिल गर्न सक्नेछन्। प्रेम सम्बन्धमा रहेका जोडीहरूको विवाहमा त्यो सम्बन्ध परिणत हुन सक्छ, विवाह हुन सक्ने खालको समय पनि रहेको छ। नयाँ नयाँ प्रस्तावहरू तपाईहरुका लागि आउन सक्ने पनि देखिन्छ। यो अत्यन्तै राम्रो कुरा हो। फेरि अर्को कुरा, असारको 15 गतिबाट जब शुक्र ग्रह आफ्नै घरमा आउनेछ, एउटा राजयोग बनाउनेछ। यो राजयोगले व्यापार व्यावसायिक वर्गका लागि, लगानीकर्ताका लागि, गीत सङ्गीत खेलकुदको क्षेत्रमा लागेका व्यक्तिका लागि, कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिका लागि 15 गते पछाडि एउटा राजयोग हुनेछ। ती व्यक्तिहरूको भाग्य चम्किनेछ, ती व्यक्तिहरू मालामाल बन्नेछन्, मालामाल बन्ने खालको समय हो त्यो समय। अब अलिकति नराम्रो पक्ष भनेको के हो भन्दाखेरि अडैया दशा छ एकापट्टि, अर्कोपट्टि राहु ग्रह सप्तममा छ। त दाम्पत्य सम्बन्धमा भने खटपट ल्याउन सक्छ। दाम्पत्य सम्बन्धमा अत्यन्तै शङ्का उपशङ्काको वातावरण सिर्जना भएर तपाईहरुको सम्बन्धलाई चाहिँ यसले अलिकति तहस नहस गराउन सक्छ। किनकि अडैया दशा पनि त्यति राम्रो छैन तपाईको, र फेरि राहु आएर बसेको छ, राहु जहाँ बस्छ त्यहाँ छुटाउँदछ, दाम्पत्य सम्बन्धलाई अलिकति गाह्रो देखाउँछ। यदि तपाईको सम्बन्धमा श्रीमान श्रीमती बीचको सम्बन्धमा अथवा प्रेम सम्बन्धमा त्यस्तै खटपटहरू भइराखेको छ भने ज्योतिषीय परामर्श लिएर केही उपायहरू अपनाएर अगाडि बढ्दा राम्रो हुन्छ। किनकि सम्बन्धलाई जोगाउनु पहिलो कर्तव्य हो, हैन? जोगाउँदा जोगाउँदै आफूले जोगाउन चाहँदा चाहँदै, सम्बन्ध राख्न चाहँदा चाहँदै सम्बन्ध रहेन भने त्यो अलग कुरा हो, तर सुरुमै सम्बन्ध नरहोस् भन्नु चाहिँ गलत कुरा हो, हैन? त्यो कारणले सम्बन्ध जोगाउन प्रयत्न गर्नुपर्ने हुन्छ। लग्नमा बसेको चन्द्रमा, मङ्गल, केतु ग्रह, यो तीनवटा ग्रहको पनि युति राम्रो मानिन्छ। माता लक्ष्मीको बृहत आशीर्वाद र कृपा रहने तपाईहरुका लागि योग बनेको छ। अब स्वास्थ्यगत दृष्टिकोणले हेर्नु पर्दाखेरि अब यो स्त्रीहरूमा मेन्स्ट्रुएसन्सको केही गडबडी भइराखेको थियो अथवा गुप्ताङ्गहरूमा केही समस्याहरू भइराखेको थियो, पहिला समस्याहरू देखाइराखेको थियो भने ती महिलाहरूलाई चाहिँ यो वर्ष नै अलिकति अप्ठ्यारो वर्ष हो, समस्याहरू दिइरहन सक्छ पहिलेदेखि त्यो गुप्त रूपमा चाहिँ रोगहरूले सताइरहेकालाई। र यो पालि पनि असार महिनामा पनि सामान्य केही समस्याहरू लक्षणहरू चाहिँ दिन सक्छ। अलिकति स्वास्थ्यमा खानपानमा विचार पुर्याएको राम्रो हुन्छ। आम्दानी भरपूर मात्रामा राम्रो देखिन्छ। आम्दानीको मालिक ग्रह आम्दानीकै ठाउँमा, लाभको मालिक ग्रह लाभकै ठाउँमा, बचत गर्ने खालको समय हो यो भनेको। अहिले दिगो लगानी गर्ने खालको समय हो, पैसा बचाउने, पैसालाई पैसाले वृद्धि गर्ने खालको समय हो तपाईहरुका लागि। कहीँ कतै पैसा फसेको छ, उठाउनु पर्ने छ भने प्रयत्न गर्नुहोस्, तपाईको पैसा उठ्छ भन्ने खालको समय हो। जोस जागरका साथ अगाडि बढ्नुहोस्, देवीको कृपा रहेको छ, तपाईहरु सफल बन्न सक्नुहुनेछ। र विद्यार्थी भाइ बहिनीहरूका लागि पनि समय राम्रो रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँनिर पनि तपाईहरुले राम्रो लाभ लिन सक्नुहुनेछ। अब वैदेशिक यात्रा गर्न खोजेका व्यक्तिहरूका लागि भने अरू मामलामा ग्रह राम्रो भए तापनि वैदेशिक यात्राको मामलामा भने ग्रह त्यति राम्रो छैन। वैदेशिक व्यापार, वैदेशिक यात्रा गर्ने व्यक्तिहरूका लागि राहुको बसाई, शनिको अढैया दशा, यसले चाहिँ तपाईको काममा झन्झट मात्रै होइन, यसले पैसा डुब्नेदेखि लिएर विभिन्न किसिमका समस्याहरू दिन सक्छ। वैदेशिक यात्रा गर्ने व्यक्तिहरू, वैदेशिक व्यापार गर्ने व्यक्तिहरू समयमै सजग रहेर केही उपायहरू, ग्रह शान्तिहरू गरेर अगाडि बढ्दा तपाईहरुका लागि राम्रो होला। पछि पछुताउनुभन्दा समयमै केही उपायहरू अपनाएर अगाडि बढ्दाखेरि तपाईहरुका लागि सहज वातावरण अवश्य पनि सिर्जना हुनेछ। भाग्यको राम्रै साथ देखिन्छ। कर्मशील व्यक्तिहरूले भाग्यको राम्रो सपोर्ट पाउनेछन्। अब धेरै राम्रो छ भन्दै गर्दाखेरि असारको 22 गतेसम्म बृहस्पति अस्त छ। फेरि बृहस्पति अस्तको समयमा ठुला ठुला नयाँ कामहरू नगर्नु पनि भन्छ, त्यो कुरालाई चाहिँ तपाईहरुले विचार पुर्याउनुहुन्छ। प्राइभेट जागिर गर्ने व्यक्तिहरूको तुलनामा गभर्मेन्ट जागिर गर्ने व्यक्तिहरूले छिटो र धेरै लाभ लिने समय हो असार महिना, तपाईहरुको लागि अत्यन्तै राम्रो देखिन्छ। गीत सङ्गीतको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि मैले अघि पनि भने फड्को मार्ने खालको समय, रातारात भाग्य चम्किने खालको समय तपाईहरुका लागि चाहिँ रहेको छ। अब समस्त रूपमा चाहिँ हेर्दाखेरि तपाईहरुका लागि राम्रो देखिन्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि सिंह राशि हुने जति पनि व्यापार व्यावसायिक वर्गहरू हुनुहुन्छ, चाहे त्यो होलसेल गर्नुहोस्, चाहे तपाईँ खुद्रा गर्नुहोस्, व्यापार व्यावसायिक वर्गहरूका लागि 2082 साल जब यो शनि ग्रहको अढैया दशा तपाईँका लागि सुरु भयो र राहुको यो सप्तमको बसाइ सुरु भयो, अब तपाईँको व्यापार व्यवसायमा मन्दी लाग्न सक्छ, अलिकति भने जस्तो व्यापार व्यवसाय नहुन सक्छ भन्ने खालको समय हो। व्यापार व्यावसायिक वर्गहरूले भैरवको आराधना गर्ने, यस्तो ग्रह शान्ति स्वस्ति शान्तिहरू लगाइरहने गर्दाखेरि व्यापार व्यवसायीहरूलाई राम्रो हुन्छ। अब व्यापार व्यवसायीले पनि यसो ख्याल गर्नुपर्ने खालको समय हो। ग्रह दशाले तपाईँहरूलाई जति राम्रो भए पनि यो राहु शनिले गर्दाखेरि अलिकति व्यापार व्यवसायमा धक्का पुर्याउन सक्छ भन्ने खालको हो। यद्यपि हुन त राहु र शनि लाग्दैमा सबै नराम्रो हुन्छ भन्ने कुरा होइन, किनकि मान्छे अढैया दशा लागेकै बेलामा करोडपति भएका छन्, साढे सातीमै मान्छेको चाहिँ जीवन कायापलट भएको छ। त्यो ग्रह तपाईँको कस्तो छ भन्ने कुरा पनि महत्त्वपूर्ण हो र त्योभन्दा पनि महत्त्वपूर्ण तपाईँको दशा कस्तो चलेको छ, राम्रो दशा चलेको छ, नराम्रो दशा चलेको छ, तपाईँको ग्रह कस्तो छ, तपाईँको राशि नक्षत्रले के भनिराखेको छ, त्यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ। त्यो सबै हेरेर अगाडि बढ्दा राम्रो हुनेछ। समस्तमा हेर्दाखेरि सिंह राशि हुने महानुभावहरूका लागि त्यति नराम्रो समय चाहिँ होइन, राम्रै समय छ। अब कुरा गरौँ हामीले असार महिनाको कति गते राम्रो कति गते नराम्रो। असार महिनाको 1 गते 2 गते तपाईँहरूका लागि राम्रो रहेको छ। 3, 4, 5, 6, 3, 4, 5, 6 असार महिनाकै सबैभन्दा अशुभ दिनको रूपमा साबित हुन सक्छन्। यी दिनमा विभिन्न किसिमको हानि नोक्सानी कष्टहरू तपाईँहरूले बेहोर्नुपर्ने अवस्था रहन सक्छ। विभिन्न किसिमका अशुभ समाचारहरू सुन्नुपर्ने स्थिति 3, 4, 5, 6 यो 3, 4, 5 4 दिन चाहिँ तपाईँहरूका लागि अप्ठ्यारो दिन छ। त्यहाँदेखि अगाडि बढिसके पछाडि 7, 8, 9, 10, 11, 12 गतेसम्मका दिनहरू तपाईँहरूका लागि राम्रो रहेका छन्। असार महिनाको 13 गते 14 गते, असार महिनाको 13 र 14 गते तपाईँका लागि खर्चिलो हुन सक्छ। साथीभाइले धोका दिन सक्छन्, ललैमा लागेर अगाडि बढ्दा दुःख पाइन सकिन्छ। 13 र 14 गते तपाईँका लागि अशुभ दिन रहेका छन् भने त्यहाँदेखि अगाडि बढ्दा तपाईँहरूका लागि 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 29 गतेसम्मका दिनहरू तपाईँहरूका लागि व्यापक राम्रा रहेका छन् भने असार महिनाको 30 गते, 31 गते, 32 गते बाँकी रहेका 3 दिन असार महिनाको 30, 31 र 32 गते अत्यन्तै अशुभ दिन छ। यो दिनमा विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू तपाईहरूलाई हुन सक्छ। यी दिनमा विभिन्न किसिमका अप्ठ्यारा चुनौतीहरू तपाईहरूलाई रहन सक्छन्। 30, 31 र 32 गते अत्यन्त ख्याल गर्नुहोला। यी दिनमा तपाईहरूलाई रुनुपर्ने अवस्था रहन सक्छ। नयाँ यात्रा, लामो दूरीको यात्राहरू अथवा नयाँ कामहरू इत्यादिहरू गर्दाखेरि विशेष बचेर अगाडि बढ्नुहोला। समादरणीय श्रद्धालु भक्तजनहरू, सिंह राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ त, के गर्दा बेटर हुन्छ भन्ने विषयमा हामीहरू चर्चा परिचर्चा गरौँ। तपाईँले आफ्नो विषयमा व्यक्तिगत रूपमा जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू मसँग जोडिन सक्नुहुनेछ, काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, भेट्न सक्ने स्थिति छैन भने वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी पनि तपाईँहरूले चिनाटिपन कुण्डली हेराउने यससँग सम्बन्धित लाभ लिन सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने सबैलाई हृदयन्त धन्यवाद व्यक्त गर्दै अहिलेको बसाइबाट पनि म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।